हेलो एभ्रिवान, सो आज पनि फेरि पनि my golden ब्लडको चाहिँ एपिसोड 8 को एक्सप्लेनेसन लिएर म आइसकेँ। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अब सुरु गरौँ। सो एपिसोडको स्टार्टिङमा चाहिँ हामीलाई त्यही सिन देखाउँछ, मार्क र टङ भने एक दुस्रालाई किस नै गरिरहेको हुन्छन्। त्यही बेलामा भने टङको बाइट भएको हुन्छ कि लिपबाट, अनि त्यहाँबाट ब्लड आएको कारणले गर्दा मार्कको चाहिँ भ्याम्पायर रूप चाहिँ एक्टिभेट हुन्छ। अनि उसले गएर टङलाई नै हुन्छ नि झप्टन थाल्छ कि। अनि त्यही बेलामा चाहिँ यता भने टङले चाहिँ मार्क मार्क होसमा आऊ भनिरहेको हुन्छ। अनि मार्क यसो होसमा पनि आउँछ। अनि त्यही भएर फेरि अरूलाई फर्दर फेरि चोट पुऱ्याउँछु कि भन्दै डराउँदै दुगुर्दै बाहिर निस्किन्छ। अनि बाहिर निस्किसकेपछि आफ्नो सर्टमा उसको ब्लड अनि स्मेल भएको कारणले गर्दा त्यही नै सुँघ्न थाल्छ। अनि त्यो सबैले चाहिँ आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन अनि बाथरुममा जान्छ। अनि अघि नै भएको इन्सिडेन्ट जुन किसहरू भयो त्यो सबै इन्सिडेन्टहरू सम्झिँदै आफूले आफूलाई त्यही स्मेलको साथ चाहिँ सेटिस्फाई गर्न थाल्छ कि आफूले आफूलाई नै प्लेजर दिन थाल्छ। अनि उसलाई चाहिँ नराम्रो लागिरहेको हुन्छ, त्यही भएर भित्र गएर सँगै सुत्न नि सक्दैन। अनि त्यही भएर आफ्नो सिरानी र ब्ल्याङ्केटहरू सबै बोकेर ऊ भने बाहिरै आउँछ। अनि यतातिर भने अर्को दिन टङ उठ्ने बित्तिकै आफ्नो साइडमा मार्कलाई नदेखेपछि ऊ पनि हतार हतार गर्दै बाहिर आउँछ। अनि बाहिर भने मार्क बुक पढेर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले आएको देख्ने बित्तिकै अनि मार्कले चाहिँ सरी हिजोको लागि भनेर भन्छ। अनि यतातिर टङले भने म तिम्रो लागि कति बेर वेट गरिरहेको थिएँ, सरी भन्नु पर्दैन भनेर भन्छ। अनि उसले भने हिजोको लागि सरी भनेको, मलाई डर लागिरहेको छ, मैले तिम्रो लागि झन् हार्म गर्छु कि भनेर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ यता टङले भने त्यस्तो केही पनि सोच्नु पर्दैन, तिमीले लास्टमा गएर मलाई हार्म गरेनौ नि, अनि आफूले आफूलाई कन्ट्रोल गर्न सकिहाल्यौ नि, तिमी चिन्ता नगर, जे कुरा हिजो भयो त्यसको लागि हामीले कपअप गर्नको लागि नयाँ कुराहरू सोच्नुपर्छ, यसमा तिमीले डराउनु पर्ने हुँदैन, प्लिज म तिमीलाई ट्रस्ट गर्छु मार्क भनेर हुन्छ। र आफ्नो नेक पनि उसलाई बाइट गरे नि गर भने जस्तो टाइपले चाहिँ दिन्छ कि म तिमीलाई त्यति धेरै ट्रस्ट गर्छु भनेर। अनि त्यही बेलामा चाहिँ टङले चाहिँ मार्कले पढिरहेको बुक देख्छ। अनि ए मैले त क्विजको बारेमा भुसुक्कै बिर्सेछु, तिमीले यो बुक पढेर भइसक्यौ भनेर सोद्धाखेरि मार्कले अब थोरै बाँकी छ लास्टतिरको भनेपछि ए त्यसो भए मलाई स्पोइलर दिन्छौ हो तिमीले भनेर भन्छ। अनि साँच्चै टङ्कलाई उठाउन जान्छु भन्दै जान्छ। यता भने मार्क खुसी हुन्छ उसले ट्रस्ट गर्छ भन्ने थाहा पाएर। अनि बुकमा चाहिँ लेखेको हुन्छ कि लाइन एनिभर्सरीको दिन चाहिँ उसलाई गिफ्ट दिएको भएर चाहिँ त्यो केटी चाहिँ आँखामा हुन्छ नि डायमन्डको चमक जस्तो चम्कियो अरे उसको आँखा। अनि उसको हातमा मैले जब रिङ हालेँ तब हाम्रो मायाको लागि हामीले वचन गऱ्यौँ भने जस्तो वर्डहरू चाहिँ डायलग लेखेको हुन्छ। अनि त्यो देख्ने बित्तिकै मार्कलाई अचम्म लाग्छ। त्यही बेलामा उसलाई मिस ताराको म्यासेज आउँछ। अनि यिनीहरू चाहिँ आज त्यही क्विजको लागि जाँदै गरेका हुन्छन्। त्यही बेलामा चाहिँ ठ्याक्कै अनि मार्कले चाहिँ मिस ताराले बोलाउनु भएको छ, जानुपर्छ एकचोटि भन्दै भन्छ टङलाई। अनि त्यसपछि हुन्छ नि त जाम सबै भन्दाखेरि होइन सबैजना जान मिल्दैन भनिसकेपछि त्यसो भए न टङ्कल र मैले वेट गर्छु नि तिमी गएर आऊ भनेपछि नाइ नाइ तिमीलाई नै बोलाउनु भएको छ भनेर लिएर जान्छ। अनि यता भने टङ्कल एक्लै नै हुन्छ। अनि माथि गइसकेपछि चाहिँ मिसले चाहिँ सरी तिमीलाई यत्रो अहिलेको दिन एकदम हेक्टिक भइरहेको छ होला है भनेर हुन्छ। अनि यतातिर भने टङले चाहिँ यो सबै मेरो कारणले गर्दा भएको, हजुरको यो हालत पनि मेरो कारणले गर्दा भएको, यदि यो सबै नभएको भए म नभएको भए यो हुँदै हुँदैन थियो, म हजुरहरूको लागि केही हेल्प त गर्न सक्दिनँ, झन् धेरै बर्डन भएको छु भनेर भनेपछि मिस ताराले होइन तिमीले हेल्प गर्न सक्छौ, मलाई बताएको थियो मार्कले तिमीलाई त नकनले हिप्नोटाइज पनि गर्न सकेन अरे, अनि हामीलाई यस्तै प्रब्लमहरूबाट चाहिँ तिमीले बचाउन सक्छौ भनेर भन्छ। अनि भनिसकेपछि चाहिँ टङले चाहिँ मैले कसरी हेल्प गर्न सक्छु भनेर सोद्धाखेरि चाहिँ तिम्रो ब्लड दियौ भने हामीले तिम्रो ब्लडको युज गरेर मेडिसिन बनाउन सकिन्छ र त्यो मेडिसिन चाहिँ हाम्रो लागि युजफुल हुन्छ, कति धेरै मान्छेहरूको चाहिँ हुन्छ नि हेल्प हुन्छ भनिसकेपछि चाहिँ टङले म विल गर्छु, म मतलब रेडी छु सबै गर्नको लागि, हजुरले मेरो प्रोटेक्सनको लागि के के गर्नुभएको छ भनेर भनेपछि टङ यतातिर चाहिँ मिस ताराले चाहिँ तिमी अरू कोही पर्सनलाई पनि ट्रस्ट नगर्नु है, एकदम ठुलो डेन्जरसमा पर्न सक्छौ तिमी, कस्तो पनि पर्सनलाई मतलब ट्रस्ट नगर्नु है, स्ट्रेन्जर सबै स्ट्रेन्जर्स हुन्, त्यही भएर कसैलाई नि नगर्नु, तिम्रो आफ्नो साथीलाई पनि ट्रस्ट नगर्नु ल भनेर सम्झाउँदै हुन्छ। अनि यतातिर भने टङले मार्कलाई हेर्दै कि टङ्कललाई नै गर्नु हुँदैन ट्रस्ट भन्छ। अनि आज भने नाकानले चाहिँ क्लासमा चाहिँ एउटा ग्रिसको स्टोरी सुनाइरहेको हुन्छ कि त्यतिखेरको टाइममा राजाले चाहिँ कसरी हुन्छ नि एकदम स्ट्रङ डिफेन्स पावर हुँदाहुँदै पनि आफ्नो इगोमा आएर या फिर फुलिसनेसको कारणले गर्दाखेरि नै आफूले आफ्नो हुन्छ नि त्यो सांसद या फिर के हराउनु पर्यो, आफ्नो दोष हराउनु पर्यो भनेर चाहिँ बताइरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ मार्कले भन्छ हजुरले त स्टोरी मेडअप गरेर भन्नुभयो, खासमा त्यो राजाको कारण हार्नुको कारण भनेको त बिट्रियलको कारणले गर्दा हो, कसैले उसलाई चाहिँ ट्रिक गरेको कारणले गर्दाखेरि यस्तो भएको, हजुरले त स्टोरी आएर मेडअप गर्नुभयो भनेर भन्दा नाकानले पनि होइन, तिमीसँग के एभिडेन्स छ, तिम्रो बुकमा लेखेको कुराहरू जे पनि हुनसक्छ, त्यस्तो के छ र, त्यस्तो होइन भन्दै यिनीहरूको बिचमा सानो नोकझोक टाइपको फाइट हुन्छ। अनि बाहिर आइसकेपछि पनि ठ्याक्कै टङ्कलले चाहिँ कसरी एन्सर दिँदो रहेछ है नकनले त क्लासमा सबैको अगाडि भनिरहेको हुन्छ। अनि त्यही बेलामा टङले उसलाई त्यही बारेमा के आफ्नो ब्लडको बारेमा बताउन खोजिरहेको हुन्छ कि मैले मेडिसिनको लागि दिन्छु भनेर। त्यही बेलामा मार्कले चाहिँ उसको हात तान्छ अनि उसलाई बताउन दिँदैन। अनि त्यही बेलामा चाहिँ टङ्कलले तिमीहरूले दुईजनाले चाहिँ मसँगबाट केही कुरा लुकाछौ है, तिमीहरूले साँच्चै मलाई भन्न चाहँदैनौ, ठिक छ नभन्नु भन्दै मलाई चाहिँ काम छ म गएँ भन्दै जान्छ। अनि यता भने उसले मलाई टङ्कललाई त भन्न दिएको भए हुन्थ्यो, उसलाई पहिल्यै तिम्रो बारेमा थाहा छ तर उसले कसैलाई पनि त केही भनेको छैन नि भनिरह हुन्छ। मार्कले भने होइन यो उसकै बेटरको लागि हो, तिम्रो बेटरको लागि हो, तिम्रो प्रोटेक्सनको लागि हो, नाकानले के थाहा उसलाई हुन्छ नि हिप्नोटाइज गरेर तिमीलाई हार्म गर्न सक्छ, म त्यस्तो कुनै पनि रिस्क लिन चाहदिनँ भनेर चाहिँ यता मार्कले भने टङलाई सम्झाइरहेको हुन्छ। अनि टङ्कलले पनि यतातिर आफ्नो त्यो हुन्छ नि लिस्टमा चाहिँ नाम हेरिरहेको हुन्छ कि उसको एडभाइजरको रूपमा चाहिँ नाम कसको निस्क्यो भनेर। अनि त्यही बेलामा चाहिँ त्यहाँ उसको एडभाइजरको रूपमा चाहिँ नाम नाकानको निस्केको हुँदो रहेछ। अनि त्यही बेलामा नाकान आएपछि चाहिँ टङ्कल आज थोरै डराएको हुन्छ उसँगबाट। अनि म त यहाँ रजिस्ट्रेसन कोड हेर्न आएको थिएँ, मेरो एडभाइजरको रूपमा चाहिँ हजुर आउनुभएको रहेछ भनेर भन्छ। अनि त्यही बेलामा नकनले चाहिँ अस्ति तिमीले पैसा पायौ त भनेर भन्छ। नाइ मलाई मेरो काम परेको कारणले गर्दाखेरि चाहिँ म चाँडै गएँ भनेर भन्छ। तिम्रो साथीले भने होला है मेरो नजिक वरिपरि पनि नआउनु भनेर, तर मार्क राम्रो पर्सन होइन भनेर सम्झाइरहेको हुन्छ नाकानले। तर यतातिर भने टङ्कनले पनि होइन ऊ मेरो साथी हो, एकदम मिल्ने साथी हो, म उसलाई ट्रस्ट गर्छु भनिरहेको हुन्छ। अनि यतातिर नाकानले भन्यो म तिमीलाई वार्न गर्न खोजिरहेको छु, साँच्चीमै मेरो कुरा सुन, मार्क खासमा नि उसले टङलाई केही गर्न खोजिरहेको छ, अब के एक्ज्याक्टली हो त्यो भनेर त मलाई पनि थाहा छैन, तर उसले उसको लागि नराम्रो नै गर्न खोजिरहेको छ, म त तिमीलाई जस्ट भन्न चाहन्छु, तिमीलाई म वार्न गर्न चाहन्छु भनिरहेको हुन्छ। यता टङ्कलले भने मलाई हजुरसँग केही पनि लेनादेना राख्नु नै छैन भनिरहेको हुन्छ। अनि यतातिर नकनले उसलाई फसाउनलाई तिमीले किन जहिले पनि आफ्नो फ्युचर आफ्नो स्कलरसिप सबै उसको लागि किन छोडिदिन्छौ, तिमीले स्कुलको फिजहरू तिर्नु पर्दैन, सबै गरिदिन्छु भन्दाखेरि पनि तिमीले आफ्नो लागि बेटर लाइफ किन चुज गर्दैनौ, जहिले पनि टङको लागि नै आफ्नो किन खोज्नुपर्छ भनेर हुन्छ। अनि यतातिर भने टङ्कलले होइन म त यो सबै कुरा आफ्नो खुसी खुसी नै गरिरहेको छु भन्दाखेरि तिमीले जे भने पनि तिम्रो आँखा झुटो बोल्दैन, तिमीले उसको लागि गिभअप गरिरहेको छौ, तिमीलाई नराम्रो फिल भइरहेको छ, तर पनि तिमीले सानोदेखि नै त्यही सिकेको छौ, तिमीलाई सानैदेखि नै तिमीलाई गिभअप गर्न नै सिकाउनु भएको छ भन्दाखेरि टङ्कलले होइन भन्छ। तर फेरि हामीलाई सानोको टाइम देखाइन्छ जब चाहिँ सबै मतलब टी सर्ट डोनेट भएको हुँदो रहेछ कि यिनीहरूको उसमा। अनि त्यही बेलामा टङ्कलले एउटा टी सर्ट चुज गरेको हुन्छ। अनि तर चाहिँ त्यहाँ भएको मिस नुवानले चाहिँ होइन यो त फुल स्लिभ रहेछ, यो त टङलाई दिँदाखेरि राम्रो हुन्छ, उसलाई चोट लाग्दैन यस्तो भयो भने भनेर हुन्छ। तर टङ्कललाई त्यो मन पर्या हुन्छ, म नै लिन्छु नि भन्दा होइन तिमी ब्याड बोय होइन नि त, उसलाई दिन देऊ भन्दै सम्झाएको हुन्छ कि मिस नुवानले। अनि तैँले अनि यतातिर नाकानले पनि त्यही कुरा गरेर हुन्छ, जहिले पनि आफूलाई बिर्सेर किन तैँले अरूलाई सेक्रिफाइस गर्नुपर्ने, मिस ताराले पनि मलाई त्यस्तै गराउनुहुन्छ कि म आफूलाई बिर्सेर मार्कलाई मात्र गरौँ भनेर, किन हामी कहिलेकाहीँ आफू सेल्फिस हुन नसकिने हो, त्यस्तो हुँदैन, यो तिम्रो स्कलरसिपको कार्ड हो, मैले यो चाहिँ हाम्रो तारा ग्रुपले या फिर मैले गरेको होइन, यो तिमीलाई स्कुलले दिएको हो, यो तिमी लिन चाहन्छौ लिन चाहँदैनौ के गर्छौ तिमी आफै गर भन्दै उसलाई दिन्छ। अनि उसले पनि लेख्छ त्यो। अनि यतातिर भने टङ र मार्क भने बाहिर कतै जाँदै हुन्छन्। त्यही बेलामा चाहिँ गीत बजिरहेको हुन्छ। अनि मजाले टङले गीत गाएको सुनेर मार्कले तिमीले कस्तो राम्रो गीत गाउँदो रहेछौ, मेरो लागि गाउनु नि भनेर हुन्छ। यता भने मलाई त्यसरी आउँदैन भनेर भन्छ। अनि साँच्ची ब्लड चाहिँ कहाँबाट तान्छौ तिमीहरूले, के गर्छौ, त्यही फ्लोर सपबाट गर्ने हो भनेर भनेपछि होइन, त्यहाँ इन्स्ट्रुमेन्टहरू छैन, अरू नै ठाउँमा गएर चाहिँ सबै कुराहरू हुन्छ, तिमी चिन्ता नगर, अलि टाइममा चाहिँ सबै कुरा रेडी भइसकेपछि त्यो सबै कुरा स्टार्ट हुन्छ। अहिले चाहिँ म तिमीलाई एउटा नराम्रो ठाउँमा लिएर जान्छु भन्ने लिएर जान्छ। अनि एउटा फोटोसुट मतलब फोटोहरू भएको ठाउँमा लिएर जान्छ। अनि त्यहाँ पुरै पुरानो पुरानो फोटोहरू हुन्छ। अनि त्यो देख्ने बित्तिकै मार्कले चाहिँ म यो सबै इरामा गएको छु भनेर भनेपछि टङले पनि अँ तिमी त मेरो हजुरबुवा हो नि भनेर भन्छ। अनि के यो पिक्चरमा देखाएको सबै कुरा त्यस्तै हुन्थ्यो त भनेर सोद्धा भन्छ। अनि उनीहरू ट्रेन चढ्नको लागि भनेर एउटा पुरानो टाइपको ट्रेनमा पनि जान्छन्। अनि त्यहाँ पनि उसले आउनु आउनु हजुरबुवा भन्दै जिस्काउँछ। अनि दुईजना चाहिँ यत्तिकै रमाइलो गर्दै त्यो रमाइलो हुन्छ नि पलहरू एक्सपिरियन्स गरिरहेको हुन्छन्। अनि दुईजनाले ड्रेसअप गरेर अलिक पुरानो टाइपको जस्तो ड्रेसअप गरेर अनि फोटोहरू पनि खिचाउँछन् र त्यो मेमोरीहरू बनाउँछन्। अनि त्यत्तिकैमा चाहिँ तिमीलाई म अरू नै ठाउँ पनि लिएर जान्छु भन्दै म्युजियम इन लभ भन्ने ठाउँमा लिएर जान्छ। अनि त्यहाँ चाहिँ सबै कपलहरूको फोटो हुन्छ जुन चाहिँ लङ टाइममा चाहिँ सम्म पनि रिलेसनसिपमा बसेको हुँदो रहेछन्। अनि त्यही कुरा नै मार्कले चाहिँ टङलाई बताइरहेको हुन्छ कि यो सबैजनाको त्यहीको हो, तिमीलाई थाहा छ यहाँ मध्येमा चाहिँ सबैभन्दा लङ रिलेसनसिप भएको कति टाइमको होला भनेर भन्दाखेरि 85 इयर्सको हुन्छ भनेर भन्छ। अनि मार्कले भने म त्योभन्दा धेरै माया गर्नेछु तिमीलाई भन्दा यता टङले भने म त्यति धेरै बाँच्दा नि बाँच्दैन भन्छ। अनि उसले फेरि होइन जाम तिमीलाई म अर्कै ठाउँमा लिएर जान्छु भन्दै लिएर जान्छ। अनि यता मार्क वेट नै गरिरहेको, टङ वेट नै गरिरहेको हुन्छ कि त्यही बेला मार्क आउँछ उसको पछाडि केही लिएर। अनि पहिला त उसलाई कार्ड दिन्छ अनि फेरि ह्याप्पी 1 मन्थ एनिभर्सरी भन्दै उसलाई चाहिँ रिङको बट्टा पनि खोलेर दिन्छ। अनि यो देख्ने बित्तिकै चाहिँ टङ हाँस्न थाल्छ, यो तिमीले कहाँबाट सिक्यौ यो सबै कुरा, मैले सोचेको पनि थिएन कि तिमीले यस्तो सबै गर्छौ भनेर, तर तिमी त धेरै नै चेन्ज भइसकेछौ भनेर भन्दाखेरि अनि मार्कले चाहिँ के ह्युमनहरूले यस्तै टाइपको गर्दैनन् एनिभर्सरीमा, मैले यो सबै कुरा इन्टरनेटमा देखेको थिएँ, तर म साँच्चीमै एकदम धेरै ग्ल्याड छु कि तिमी मसँग छौ, मैले तिमीलाई पाउन पाएँ अनि म चाहिँ त्यो दिनको लागि अपोलोजाइज पनि गर्न चाहन्थेँ भनेर भनेपछि यता टङले भने तिमीलाई त्यसको बारेमा केही पनि अपोलोजाइज गर्नुपर्ने जरुरत छैन, अनि मलाई तिमीबाट केही पनि चाहिँदैन, मलाई तिमी भए पुग्छ, हामी सधैँभरि यसरी बस्न पाए हुन्छ भनेर हुन्छ। अनि मार्कले पनि हामी सधैँभरि यस्तै बस्ने भन्छ। अनि टङले चाहिँ घर गएपछि म तिमीलाई सरप्राइज दिन्छु भन्दै उसलाई हग गर्छ। अनि यतातिर भने त्यो फोटोहरू सबै हेर्दै नै नाकानले चाहिँ ए तिमीहरूको बिचमा चाहिँ यस्तो लभ सब हुन थालेछ, अब त मैले तिमीहरूको बिचमा चाहिँ यस्तो स्ट्रङ वाल क्रिएट गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ क्रम्बल गर्नुपर्ने हुन्छ, ट्रस्टको कुरा आइरहेको छ यहाँ तिमीहरूको बिचमा मतलब टाइपको कुरा गरेर हुन्छ। अनि यतातिर भने उसले चाहिँ टङले चाहिँ मार्कलाई चाहिँ मजाले घर सजाएको हुन्छ अनि उसको लागि कपकेक दिन्छ र उसको लागि राम्रो गीत पनि सुनाउँछ। अनि यतातिर भने त्यही आन्टीले चाहिँ उसको ब्लडको टेस्टहरू नै गरिरहेको हुन्छन्। अनि त्यो टेस्ट चाहिँ लगभग कन्फर्म राम्रो भयो जस्तो हुन्छ। अनि त्यही भएर मिस तारालाई पनि सबै कुरा प्रिपेयर भयो भनेर म्यासेज गरिसकेपछि चाहिँ यतातिर भने मार्कले पनि उसको ब्लड लिन आएको हुन्छ अरू ब्लड एक्सट्र्याक्ट गर्नको लागि। अनि म यो ब्लड दिएर आउँदासम्म तिमी रेस्ट गर्नु नि भनेर भन्छ। अनि उसको ब्लड निकाल्न थाल्छ अनि टन्नै जो ब्लड निकाल्छ है। अनि त्यसपछि ऊ त ब्लड दिनको लागि भनेर जाँदै गरेको हुन्छ। त्यही बेलामा चाहिँ अगाडिबाट पनि गाडी अनि पछाडिबाट पनि गाडी आएर चाहिँ मार्कको गाडीलाई चाहिँ रोकिदिन थाल्छन्। अनि मान्छेहरू निस्केर त्यहाँबाट भर्खरैको भर्खर निस्की भनेर भन्छ। तर अनि मार्कले भने बाहिर निस्केपछि तिनीहरू सबै गुन्डाहरूलाई चाहिँ धुलो चटाउँछ भनौँ न, अनि मस्त लडाइँ गर्छ अनि जित्छ है। अनि यतातिर भने टङ्कलले चाहिँ तिमी केही खान चाहन्छौ हो, म घर फर्किँदैछु भनेर टङलाई मेसेज गरे हुन्छ। तर टङले भने अलि थोरै पछि फर्कन, मलाई थोरै केही काम छ भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ नाकान आउँछ अनि आएर चाहिँ हेर मार्क कस्तो पर्सन छ भन्दै मार्कको जुन फाइट गरेको भिडियो हुन्छ नि त्यो देखाउँछ। अनि एक्चुअली मार्कले टङको ब्लडलाई, गोल्डन ब्लडलाई चाहिँ लिएर गएको छ। उसले चाहिँ उसको ब्लडको चाहिँ आफ्नो फाइदाको लागि युज गर्न खोजिरहेको छ, तिमीहरूको अगाडि मात्र राम्रो बन्ने नाटक गरिरहेको छ भनेर भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ टङ्कलले पत्याइ नै रहेको हुँदैन कि तिमीले आफैले देखेर पनि अझै पनि मलाई विश्वास गर्दैनौ, साँच्चीमै तिम्रो साथीको ब्लड सोध त उसले ड्रेन आउट गरेको छ कि छैन भने हुन्छ।
त्यही बेलामा चाहिँ टङले चाहिँ उता म्यासेज गर्छ कि टङ्कलले उसलाई कल गर्छ। अनि यतातिर के त हुँदो रहेछ भन्दाखेरि एक्चुअली मिस नुवानलाई चाहिँ गाडीले हिट गरेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले आइसियुमा हुनुहुँदो रहेछ। तर भने यतातिर टङले भने त्यो कुरा विश्वास नै गरिरहेको हुँदैन, सायद यो सबै हामीलाई उहाँ बोलाउनको लागि गरिएको होला सायद भनेपछि टङ्कलले चाहिँ फोटो देखाउँछ कि अब त विश्वास गर्यौ नि तिमीले भनेको हुन्छ। त्यही बेलामा नाकान चाहिँ तिमीहरू आऊ म तिमीहरूलाई छोडिदिन्छु भन्दै आएको हुन्छ। अनि त्यही बेलामा टङले जान मानिरहेको हुँदैन, हामीले कसरी उसलाई ट्रस्ट गर्ने भनिरहेको हुन्छ, हामीले नाकानसँग जानु हुँदैन भनी पनि रहेको हुन्छ। तर टङ्कलले भने हामीसँग टाइम छैन प्लिज हामी जाऊँ भनेर हुन्छ। नाकानले पनि उसलाई कन्भिन्स गर्न खोजिरहेको हुन्छ कि धेरै टाइम छैन, मैले जे जे गर्न, यदि मैले तिमीलाई साँच्चीमै केही गर्न खोजेको भए मैले तिमीलाई पहिलेदेखि नै गर्थे, अनि मैले साँच्ची ह्युमनको फिलिङहरूमा चाहिँ कन्ट्रोल गर्न सक्दिनँ साँच्ची हो भनेपछि चाहिँ यता टङ्कलले पनि बच्चा बच्चीलाई कल गरेर हो कि होइन भन्ने कुरा चाहिँ कन्फर्म गराउनलाई टङलाई नै बोल्न दिन्छ। अनि बच्चा बच्चीले मिस नुवान त आइसियुमा हुनुहुन्छ भनेपछि चाहिँ ऊ पनि आत्तिएर जान खोज्छ। अनि उतातिर भने मिस नुवान चाहिँ ठ्याक्कै त्यहाँ बस्नुभएको मतलब आइसियुमा नै हुनुहुन्छ। अनि डक्टरले आएर चाहिँ उहाँको कन्डिसन सिरियस छ, एकदम धेरै ब्लडहरू लस भइसकेको छ, तर हामीले सकेसम्म चाहिँ आफ्नो पुरा कोसिस गर्छौँ भनेर भन्छन्। अनि त्यसपछि यिनीहरू पनि मिस नुवानलाई भिजिट गरिसकेपछि अर्फेनेजमा भिजिट गर्न जान्छ। अनि त्यहाँ सबैजनाले चाहिँ टङ र टङ्कललाई आएको देखेपछि के मिस नुवान ठिक त हुनुहुन्छ नि भन्दै रुन थाल्छन्। अनि त्यसपछि त्यो कुरा देखेपछि अनि टङ्कलले चाहिँ हामी केही दिनको लागि यहीँ बस्ने त यिनीहरूको टेक केयर गर्नको लागि भनि नै रहेको हुन्छन्। त्यही बेलामा चाहिँ उतातिर भने नाकानले चाहिँ होइन मैले पहिलेदेखि नै यिनीहरूको चेक गर्नको लागि भनेर एउटा पर्सनलाई राखिदिइसकेको छु भनेर भनेपछि टङले चाहिँ सोध्छ कि तैँले किन यति हेल्प गरिरहेछस् भन्दाखेरि नाकानले चाहिँ म अहिले एक्टिङ चेयरम्यानको रूपमा काम गरिरहेको छु तारा ग्रुपमा, अनि कति वर्षदेखि चाहिँ यो अर्फनेजलाई हाम्रो ग्रुपले चाहिँ डोनेट गरिरहेको छ, म यसरी गर्न यत्तिकै हुन्छ नि छोडिदिन मिल्दैन त्यही भएर भनेर हुन्छ। अनि भित्र बसिसकेपछि पनि उसले अझै पनि मार्क राम्रो पर्सन होइन, उसले चाहिँ तिम्रो लागि चाहिँ हार्म गर्न खोजिरहेको छ, मिस तारा पनि राम्रो पर्सन होइन, तिमीले कसैलाई पनि ट्रस्ट गर्न मिल्दैन भनिरहेको हुन्छ। अनि त्यही बेलामा टङले भने म तिमीलाई बरु ट्रस्ट गर्दिनँ भनेर हुन्छ। तिमीले आफैले त हेर्न सक्छौ उनीहरूले तिमीहरूबाट केही चाहन्छन् त्यही भएर तिमीलाई यस्तो गरिरहेको हो, तिमीले त्यस्तो मजाले मार्कलाई ट्रस्ट गर्नु हुँदैन भन्दै मार्कले सम्झाइरहेको हुन्छ कि ए टङले के अरे नाकानले सम्झाइरहेको हुन्छ कि उसले तिमीलाई युज गर्न खोजिरहेको छ भनेर। तर भने यतातिर भने टङले पनि बिलिभ गर्दैन र यत्तिकै चुप्प लाएर बस्छ है अब धेरै बोलेर नै काम छैन भनेर। अनि त्यसैमाथि यता नाकानले भने उसको भिडियो देखाउँदै यी हेर त मार्क त कस्तो खतरनाक टाइपको पर्सन हो, ऊ त यसरी फाइट गर्छ, तिमीहरूको अगाडि एकदम सोझो साझो बनेर बस्छ, त्यस्तो कोही पनि होइन, ऊ खत्तम छ भने हुन्छ। अनि यतातिर उनीहरू गाडीबाट झर्किसकेपछि चाहिँ टङ्कलले भने मार्क एकदम स्केरी छ, हामी अब उसँग बस्नु सकिँदैन, हामी जाऊँ भनेर भनेर हुन्छ। टङले भने होइन तँलाई नाकानले पुरै प्लेट गरेछ, ऊ त्यस्तो पर्सन होइन भनेर हुन्छ। त्यसो भए मलाई प्रुफ गर्न त के उसले तेरो ब्लड लिग्या होइन त भन त भनेर हुन्छ। अनि यतातिर भने टङले त्यस्तो कुरा होइन कि तँलाई मैले अहिले भन्न मिल्दैन, म तँलाई पछि सबै कुरा एक्सप्लेन गर्छु भनेर हुन्छ। त्यही बेलामा मार्क आउँछ है। अनि त्यही मार्क आएको देख्ने बित्तिकै टङ्कलले टङलाई बचाउने भनेर बिचमा आएर चाहिँ तिमी स्केरी पर्सन छौ, तिमीले छोड उसलाई भनेर हुन्छ। त्यो बेलामा चाहिँ टङले आएर होइन कि सबै कुरा ठिक छ भन्दै मार्कलाई गएर तिमी ठिक त छौ नि, तिमी किन फाइट गरे अरूसँग भनेर हुन्छ। टङ्कलले भने तिमीहरू के गर्न खोजिरहेछौ, उसको नजिक नजाऊ के टङ, तिमीलाई उसले हार्म गर्छ, ऊ राम्रो पर्सन होइन भनिरहेको हुन्छ। यतातिर भने मार्क चाहिँ उसको नजिक आएर उसको घाँटी छोप्या हुन्छ कि ए मार्कले मलाई के गर्न थाल्यो ला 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 भनेर डराइरहेको हुन्छ। मार्कले भने म तिमीलाई कतै नाकाले हिप्नोटाइज त गरेन भनेर चेक गर्न खोजिरहेको हो भनेर हुन्छ। अनि म उसको टेक केयर गर्छु राम्रोसँग भनिरहेको हुन्छ। तर टङ्कलले भन्यो होइन उसलाई मैले नै लिएर जान्छु, उसलाई तिमीले टेक केयर गर्न सक्दैनौ भनिसकेको हुन्छ। तर यतातिर भने टङले होइन मार्कसँग रिजन छ कि त्यो कुराको लागि तिमी किन बुझ्दैनौ, मलाई उसले ब्लड लिगेको हो मेरो, तर त्यसको लागि रिजन छ, म तिमीलाई पछि गएर सबै कुरा बताउँछु कि प्लिज बुझ, उसले मेरो लागि केही हार्म गर्न खोजिरहेको छैन अनि मैले विलिङली गरे हो भनिरहेको हुन्छ। अनि त्यसपछि फेरि यता टङ्कलले भने अहिले आएर तिमी पुरै चेन्ज भएछौ, मेरो कुरा केही पनि सुन्दैनौ, तिमीले त्यो पर्सनलाई ट्रस्ट गरिरहेको छौ जसलाई चाहिँ तिमीले भर्खर भर्खर भेटेको छौ, त्यो पर्सनलाई ट्रस्ट गरिरहेको छैनौ जसलाई चाहिँ तिमीले कति वर्षदेखि भेटेको छौ। ल अब चाहिँ मलाई नभेटिनु, मलाई चाहिँ नदेखाउनु आफ्नो फेस तबसम्म जबसम्म चाहिँ तिमीले फेरि पनि आएर मलाई ट्रस्ट गर्न सुरु गर्छौ तबसम्म मसित नआउनु भन्दै ऊ चाहिँ त्यहाँबाट जान्छ। यतातिर भने टङले उसलाई बोलाउन खोजिरहेको हुन्छ। मार्कले भने छोडिदेऊ, उसलाई जान देऊ, उसको लागि यही नै सही हुन्छ अहिले भनेर भनेको हुन्छ। उता टङ्कल भने एक्लै बसेको बेलामा नाकानले आफ्नो गाडी लिएर आउँछ र आऊ म तिमीलाई लिफ्ट दिन्छु भन्दै उसलाई आफ्नो गाडीमा लिएर जान्छ। अनि उनीहरूको घर पुगिसकेपछि चाहिँ मलाई मिस नुवानको लागि एकदम नराम्रो लागिरहेको छ भनेर चाहिँ टङ्कलले भनिरहेको हुन्छ कि मलाई एकदम डर लागिरहेको छ, मैले कसैलाई लुज गर्छु भनेर, अब मेरो लाइफमा कोही पनि छैन, टङले पनि मेरो कुरा पनि केही विश्वास गर्दैन र मेरो बारेमा केही चिन्ता पनि गर्दैन, म अब एक्लो मात्र छु, मसँग कोही बाँकी छैन भनेपछि नाकानले तिमी चिन्ता नगर, यस्तो फिलिङहरू जान्छ अब तिमीसँगबाट हुँदैन भन्दै उसलाई हिप्नोटाइज गर्छ। अनि आफूलाई हिप्नोटाइज गरेर राखेको पर्सनहरूको बिचमा ल्याएर राख्छ। अनि उसले जसलाई पनि हिप्नोटाइज गर्छ उसको चाहिँ कानको पछाडि चाहिँ एउटा किसिमको सिम्बोल बन्दो रहेछ, जस्तै त्यो पर्सन जसलाई चाहिँ उसले बच्चा बच्चीको केयर गर्नको लागि राखेको छ, या फिर उतिखेर चाहिँ एउटा बच्चालाई उसले हिप्नोटाइज गरेको हुन्छ नि टङलाई चोट पहुँचाउनको लागि भनेर, त्यही खालको। अनि यतातिर भने मार्कले चाहिँ तिमी कसरी नाकानसँग जान सक्थ्यौ हँ, तिमीले चाहिँ थाहा छैन त्यो कति डेन्जरसको कुरा थियो भनेर भन्दाखेरि चाहिँ टङले भन्छ मैले तिमीलाई कति धेरै कल गरेँ, तिमीले नै कल उठाएनौ, अनि मिस नुवान एकदम डेन्जरसमा हुनुहुन्थ्यो, आइसियुमा हुनुहुन्थ्यो भनेर भन्छ। अनि त्यसपछि यतातिर भने मार्कले त्यही पनि कति धेरै डेन्जरसको कुरा हो, तिमी मलाई किन वेट गरेनौ भनेर हुन्छ। अनि यतातिर भने टङलाई किन तिमीलाई डर लागिरहेको थियो हो कि तिमीले गोल्डन ब्लड हराउँछौ भनेर, ए तिमीलाई त डर भन्ने फिलिङ नै के थाहा होला र, मिस नुवान मेरो लागि मम्मी हो, तिमीले कहिले पनि बुझ्छौ यस्तो कुराको लागि कि कसैले आफूलाई छोडेर जान्छ भन्ने डर कस्तो कुरा हो भनेर भनेर हुन्छ। अनि यतातिर भने मार्कले म गोल्डन ब्लडको लागि गर्न खोजेको होइन, मलाई पनि त्यो अफ्रेडिङ भन्ने फिलिङ आएको छ, मलाई डर लाग्छ कि तिमी कतै छोडेर त जाँदैनौ मलाई, कतै तिमी त जाँदिनौ भनेर मलाई त्यसको डर छ, तिमीले मलाई ट्रस्ट गर्छौ, मतलब हुन्छ नि म साँच्चीमा तिमीलाई हराउँछु भनेर डर लागिरहेको थियो, त्यही भएर तिमीले यस्तो के कसरी गर्न सक्छौ, म तिमी भएनौ भने म बाँच्न सक्दिनँ भनेर आउँछ। अनि त्यो सबै कुरा सुनिसकेपछि टङलाई नि नराम्रो लाग्छ। अनि उसले मार्कलाई हुन्छ नि हग गर्छ अनि भन्छ म तिमीलाई ट्रस्ट गर्छु, चिन्ता नगर, सबै कुरा ठिक हुन्छ भनेर हुन्छ। अनि किस गर्न थाल्छन्। अनि आज पनि किस गर्दा गर्दै एक्कासी फेरि पनि कि टङको चाहिँ लिपमा बाइट हुन्छ र आज पनि ब्लड निस्किन्छ। अनि मार्क फेरि पनि आफूलाई कन्ट्रोल गर्न सक्दैन, त्यही भएर त्यहाँबाट भाग्न खोजिरहेको हुन्छ। तर आज भने टङले चाहिँ उसलाई भाग्न दिँदैन अनि उसलाई कन्ट्रोल गर्न खोज्छ र उसले भने मार्कले भने छुडाउन खोजिरहेको हुन्छ आफूले, तर टङले भने उसलाई सेड्युस गर्न खोज्छ, उसलाई टच गर्न खोज्छ अनि किस गर्न खोज्छ है। अनि त्यो सबै गरिसकेपछि मार्कको पनि भ्याम्पायर पावर चाहिँ कम हुन थाल्छ। अनि यतातिर टङको सेड्युसलाई पनि उसले रोक्न सक्दैन अनि आफूलाई कन्ट्रोल नगर्न सकिसकेपछि उनीहरूको बिचमा चाहिँ किस मात्र नभएर किसभन्दा धेरै पनि हुन्छ। अनि यतिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone, bye bye.